प्रार्थनामा जब तपाईँ कमजोरी हुनुहुन्छ नि, प्रार्थना तपाईँ जब गर्नुहुन्न, एउटा विश्वासीले गर्दैन नि, उसले क्रिस्चियन जीवन, विजयको जीवन, सुदिन जीवन उसले देख्नै पाउँदैन क्या, सक्दैन। ऊ हारेको हारै गर्नुपर्छ, ऊ शरीरसँग हार्नुपर्छ, मनसँग हार्नुपर्छ, अनि गिल्टी जीवन जिएर उसले जिउनुपर्छ। किनभने वचनमा लेखेको छ मत्ती 26:41 प्रार्थना गरेर परीक्षामा नपर। यसको मतलब प्रार्थना नगर्ने मान्छे परीक्षामा पर्छै पर्छ, हो कि होइन? परीक्षामा पर्छै पर्छ। प्रार्थना नगर्ने मान्छे हजुर ऊ असफल हुन्छै हुन्छ, ऊ गरिब हुन्छै हुन्छ, ऊ ऋणमा पर्छै पर्छ, मूर्ख हुन्छै हुन्छ, एडिक्सनमा फस्छै फस्छ, स्थिति परिवर्तन हुँदैन। किनभने प्रार्थना नगरेपछि परमेश्वरले काम गरेर डिभाइन हेल्प आउँदैन। बुझ्दै हुनुहुन्छ? त्यसो भए परमप्रभुको विजय तपाईँले देख्ने, परमप्रभुबाट विजय तपाईँले प्राप्त गर्ने, परमप्रभु तपाईँको पक्षमा लडेर तपाईँलाई शत्रुमाथि विजय दे हजुर तपाईँलाई दिलाउने हो भनेदेखिलाई चाहिँ प्रिय तपाईँको मुद्दा परमप्रभुमा जिम्मा दिनुपर्छ, तपाईँको जिन्दगी प्रभुलाई जिम्मा दिनुपर्छ, प्रभुसँग हुनुपर्छ तपाईँ र म। जहाँ परमप्रभु हुनुहुन्छ अनि जहाँ परमप्रभु भएको ठाउँमा हामी हुन्छौँ, त्यहाँ हामी सुरक्षित हुन्छौँ, हामी विजयी हुन्छौँ।